हेलो झोरले साथीहरू सबैजनालाई welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि एकदमै सन्चै फिट एन्ड फाइन ठिक छु साथीहरू होइन, एकदमै सन्चै आरामै छु भनौँ। अनि त्यसपछि आज चाहिँ बिहानै बिहानै देख्न सक्नुहुन्छ बिहानको मौसम चाहिँ हेर्नुहोस् त, यस्तो राति नै छ साथीहरू होइन। अनि त्यसपछि यति बिहान बिहानै चाहिँ किन आज भ्लग सुरु गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो राति राति मिहिनेत गरेर हिँडेको, भैलो खेलेर हिँडेको जुन टोलीहरू आज हामी घुम्न जाँदैछौँ साथीहरू चितवन। त्यसको कारणले गर्दा आज यति चाँडै चाँडै मर्निङमा उठेर म भ्लग सुरु गर्दैछु। त्यसपछि भर्खर म फ्रेस भएर आएँ साथीहरू। अनि आजको अब हामी कता जान्छौँ, कतिको रमाइलो गर्छौँ भनेर चाहिँ हजुरहरूसँग पनि सेयर गर्नु मन लाग्यो, त्यही भएर बिहान बिहानै भ्लग बनाउँदैछु साथीहरू। म चाहिँ भर्खर फ्रेस भएर आएको, मुख धोएर, निन्द्रा पनि पुगेको छैन साथीहरू, यस्तो हालत छ होइन। के भयो मेरो पुकुलीलाई पनि फेरि म उठेपछि साथीहरू यसलाई पनि उठ्न यस्तो हतार हुन्छ नि, बाहिर राति नै छ अहिले, बस एकछिन राति छ। अनि त्यसपछि यहाँ चाहिँ साथीहरू रेडी हुँदैछ दिउँसोको लागि खाजा। के गर्नु, सुगर पेसेन्ट भएपछि आफ्नो लागि सबै बोकेर हिँड्नुपर्ने रहेछ क्या साथीहरू। त्यसको लागि म चाहिँ सब रेडी गर्दैछु, ब्यागमा पनि केही सामानहरू खानको लागि म राख्दैछु, तयार गर्दैछु भनौँ होइन। अनि त्यसपछि अब एकैचोटि रेडी भएर साथीहरूसँग भेटौँला है त साथी। ल है साथीहरू, हामी चाहिँ अब घरबाट चाहिँ हिँड्यौँ, गाडी तल आइसक्यो अरे। हामी रेडी भएर हिँडेको हाम्रो फुपूरमा।
जिन्दगी।
हेलो भन्नु न।
हेलो गाइजहरू, यस बेला भयो मलाई दिक्क लाग्यो।
ल हेर्नु साथीहरू, नेपाली टाइम भनेको यस्तो हुन्छ कि,
हजुर हारा त पाएन हो, चौतारामा बस्यो गाडी चाहिँ।
नेपाली टाइम भनेको यस्तो हुन्छ साथीहरू। भन्न चाहिँ 6 बजे 6:30 बजे भन्नुभयो थियो, तर अहिले कति 7 बजिसक्यो होइन। तर पनि हामी चाहिँ
अहिलेदेखि उठेर बसेको गाडी आउँछ भनेर है,
राति नै उठेर बसेको। हेर्नु साथीहरू, हजुरले पनि देख्नुभएको थियो, यस्तो अँधेरोमा निस्केको थिएँ म, तर अहिले हेर्नुहोस् यस्तो उज्यालो भइसक्यो।
फोन गरेर रहेछ होला। हेर म झन् कति बिजोग भयो अहिले हो र निक्लेको।
सबभन्दा पहिला निस्किनु भएको है।
एक कपाल पनि बाउले जस्तो भइसक्यो पार।
अहिले झन् गाडीमा सुत्यो भने कस्तो हुन्छ, कपाल बिग्रिएर गाह्रो छ साथीहरू गाडीमा त।
हेर्नु नानी फेरि काँटाको यस्तो भए
त्यही हो साथीहरू, ल गाडी चाहिँ चौतारामा आएर बसेको छ। साथीहरू को को निस्किनु भएको छ निस्किनु भएको छैन त्यो हामीलाई थाहा छैन, हामी चाहिँ निस्केर हिँडेको है साथीहरू।
सोचे जस्तो रहेन त जिन्दगी।
सोचे जस्तो जिन्दगी छैन साथीहरू। कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नु भयो, अनि हामी चाहिँ बाटोमा पर्खेको छौँ, गाडी तलबाट आउँदैछ, सिट उतै भरेर आएछ होला साथीहरू।
त्यो पैसाले खाएर अब एउटाले 500 पनि खान्न भने हिजो त्यो किन बोल्यो भनेपछि त चौताराले पैसा छोडेर जान्न भन्नु रहेछ कि रहेछ।
हामी चाहिँ अब उभिएर जाने होला जस्तो स्थिति आइसकेको छ होइन।
बुढोले हान्ने मामा र भनेर है छोडेर जाने अरे।
ल ल नानी भन्नु त कति बजीदेखि निस्किनु भएको थियो भनेर।
त्यो रहने भान्साले
अँ
म त भर्खरै हो, ढाड्दिनँ म।
अर्को आमा
म त जमानामै हो।
अनि यस्तो गर्छ नेपाली टाइम है, हेर्नु त।
भर्खरै हो।
यता हेलो भन्नु, यो मेरो भ्लग हो आजको आमा, आजको भ्लग हो आमा।
हेलो
केही न त्यो त खान्छ त सबै।
अह देउरानी जेठानी तिराली लाएर उस्तो यस्तो भएर आउनुभएको अरे।
हेलो, पुन्टुरे पुन्टुरे पुन्टुरे।
ओहो ल ल ल सुन्तला नि खान पाइँदो रहेछ है त।
फेरि मान्छे आमा झन् अघि नै अहिले हो र बर ऊ आएर बसेको यहाँ बस्यो।
कोही फेरि मेरो मुटुको टुक्रा आन्द्रा भुँडी त आउँदैछ, शरीर यता आइसक्यो।
यही हो साली मान्छे बुढाको हेर्छ अरे पैसा सक्दिस् भनेर गाली गरेर मम्मी भनेर राम्रो रहेछ त।
के हो यस्तो, किन किन यति ढिलो?
3000 भनेको 2800 भन्छ नि यस्तो
यहाँ आउनु हजुरलाई यस्तो झ्याप्पट लाउनु मन लाग्यो, यस्तो समातेर झ्याम्मै कुट्नु मन लाग्यो। ल साथीहरू, मेरो मुटुको टुक्रा मेरो साथी पनि आउनुभयो, दोस्ती हिरो।
दोस्ती आयो त्यो।
ल हामी चाहिँ त्यही हो साथीहरू जम्मा हुँदैछ, म गाडी आउँदैछ।
यसै गाडी
गाडी आयो त हेर साथीहरू एकचोटि, ओइ एकचोटि गाडी आयो एक लट।
किन नआउनु भएको? किन नआउनु भएको र?
प्रिय दोस्त, कस्तो लागिरहेको छ त आज? रमाइलो एकदम खुसी। हामी अब गाडीमा निन्द्रा पुऱ्याउँदै जाने हो साथीहरू, चट्ट लगाएर, किनकि रातभरि हामी सुतेको छैनौँ, घुम्न जाने भन्ने कुराले एक्साइटेड भएर होइन। अनि त्यही भएर अब हामी गाडीमा मस्त निन्द्रा पुऱ्याउँदै जाने है त साथीहरू। हेर्नुहोस् हाम्रो साथीहरू कति छन् है त गाडीमा। है साथीहरू, यहाँबाट अब हाम्रो तनहुँको सिमाना सकियो, हामी चाहिँ मुगलिनमा आइपुग्यो साथीहरू। हामी अब हाम्रो घरलाई छोड्यौँ, अब हामीले मतलब हाम्रो एरिया, हाम्रो तनहुँ एरियालाई छोड्यौँ, अब मुगलिनतर्फ लाग्यौँ। मुगलिन आउँछ, त्यसपछि यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ चितवनको है साथीहरू। सब साथीहरू आज त खाएको पछि जस्तो झोक लागेको साथीहरू परेछ क्या, त्यही भएर। आयो आयो। ल यो मुगलिन बजार साथीहरू, मुगलिन बजारदेखि हामी लाग्यो चितवनतर्फ। नारायण घाटको बाटो, यहाँबाट हाम्रो बाटो छुट्टियो साथीहरू।
म त के मलाई
हामी चाहिँ माओवादी भएको क्या, मेरो साथी चाहिँ आज माओवादी भयो। यता हेर्नुहोस् त, माओवादी आँखाको गाडी हजुर। जय मा के भन्छ, जिन्दाबाद भन्छ कि मुर्दाबाद भन्छ। हामी चाहिँ चितवनको एरियामा छिरिसक्यौँ साथीहरू। यहाँबाट चितवनको यात्रा सुरु हुँदैछ। ल भन्नुहोस् साथीहरू, के हेर्न आउनुभएको हजुरहरू? माछा होइन? ओइ निशान, यता हेर्नुहोस् त, के हेर्न आउनुभएको ल भन्नु त।
हामी माछा।
यत्रो त एउटा माछा छैन यिनीहरू, उहाँदेखिको यिनीहरू होइन। साथीहरू के हेर्न आएको भन्दाखेरि गाउँघरमा यिनीहरूले भैँसी देखेको थिएन, अनि यति ठुल्ठुलो दुइटा सिङ भएको भैँसी हेर्न आएको रे।
गोही
देख्यो भैँसी?
यस
यो चाहिँ हो घुम्ने एरिया चितवनको सौरा साथीहरू। अब यहाँबाट जाने होला, त्यसपछि जङ्गल सफारी के कस्तो होइन। हामी चाहिँ अहिले चाहिँ यहाँनिर ठुल्ठुलो, यता हेर्नु न, ठुल्ठुलो माछा निस्केको थियो अरे कि यहाँनिर, यत्रो यत्रो काँडा काँडा हुने माछा, त्यो हेर्न आएको।
गोही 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 गुई हो, गोही होइन गुई गुई
हामीलाई देखेर डराएर भागेछ क्या कि, देख्दै देखेन। के अरे फेरि भन्नु त? गुई गुई हो क्या, गुई हो।
गुई
यस्तो अघि त निस्केको थियो अरे के, हामी आएको डराएर, हामीलाई देख्ने बित्तिकै डराएर गयो अरे हौ।
कहाँ निस्केको थियो?
खै भइहाल्छ नि काचुली त।
के नै देख्छ पाखामा नै
कस्तो लाग्यो?
मलाई ठिकै ठिकै।
खासमा के सोचे थिए जिन्दगीमा, के के भयो आज भनेको जस्तो भयो साथीहरू।
त्यो जिन्दगीमा के भयो आज
एक्सपेक्टेसन भर्सेस रियालिटी, चोर हेर्न आज जस्तो भयो उहाँदेखिको।
त्यही त नि।
केही पनि देखेन, धमिलो पानी मात्रै देख्यो हौ, केही नै छैन त्यहाँनिर। कस्तो लाग्यो त पुसै, के हेर्न आउनुभएको रे?
जानुपर्छ।
यति ठुल्ठुलो भैँसी हेर्न आउनुभएको होइन?
हामी अब सिजीको मन्दिर हेर्न।
भैँसी हेर्न आउनुभएको होइन? अघि त्यहाँ देखेको होइन?
तिमीहरूले त गई देखेर त हामीले देखेन त्यही पनि।
हेलो, हाई हाई, कस्तो भयो? पुलमा हलेन एकदम, हामी रक्सी खाएको मान्छे जस्तो।
रमाइलो। डर लाग्यो मलाई, डर लाग्यो पुलमा हिँड्दा।
कस्तो लागिरह यही हेर्न आएको नि तिमीहरू?
माइजू कस्तो भयो ल भन्नु?
कस्तो भयो ल भनिदिनुहोस्।
हेप्पी राम्रो भयो।
ए हेप्पी राम्रो भयो अरे, हेप्पी के हो नि आमा, हेप्पी राम्रो भनेको?
खुसी भन्नु न, खुसी भन्नु न, खुसी राम्रो।
खुसी राम्रो, खुसी राम्रो, हेप्पी खुसी राम्रो भयो अरे एकदमै। हात्तीमाथि चढ्ने भनेर आउनुभएको है, हात्तीमाथि चढ्ने रे।
म त चित्तमाथि हो क्या। के
चितुवामा, ए यता हेर्नु त, चितुवामाथि चढ्ने मान्छेको अनुहार यता देखाउनुहोस् त कृपया। ए फुपू यता देखाउनुहोस् न, चितुवामाथि ए मान्छे, ओ चितुवामा चढ्ने मान्छे।
फुपू हेर्नु ल, चित्त जाने क्या।
हामी चाहिँ के माथि चढ्ने? गैँडामाथि। हामी चाहिँ गैँडामाथि चढ्ने।
म डाइनोसर मान्छे।
सबैको आफ्नो आफ्नो चोइस छ साथीहरू। पछाडि आउँदैछन् कोही, कोही अगाडि आउँदैछन्, कोही अगाडि जाँदैछन्। ल हेर्नुहोस् त साथीहरू, त्यति टाढाबाट दुःख गरेर ओहो के के नै छ होला भनेर आएको त के सोचे थिए जिन्दगीमा, के के देखे आज भनेको जस्तो हात्ती मात्र रहेछ।
राम्रो छ।
ल हेर्नु त साथीहरू, हेर कति राम्रो बच्चा। हामी कस्तो हात्ती मात्रै हेर्न आएको हो?
होइन कि अरू नि भर्खर सुरु हो त हौ गरी।
हो र, हात्ती मात्र छ त। अनि खासमा के के हेरौँ ल भनेर आएको हो कि, तर होइन साथीहरू, तर लास्टमा आएर चाहिँ हात्ती भन्दै केही देखेन हौ।
हिजो यति मेला बनाऊ है हिजो। गएर त त्यहाँ खुट्टा कत्रो बाँधिदिएको।
यो पुरै हात्ती नै हात्ती।
पहन त
हौ त भिडियो भान्जा, म समात्छु हात्ती।
भेडी बल्ल भयो
यता देख्यो?
देखिहाल यस्तो गरेन।
यिनीहरू आएर हो नि गइहाल्यो नि।
ल।
हात दे.
धेरै मान्छे भन्नु।
भयो भयो।
ल हात्तीको डान्स हेर्नुहोस् साथीहरू, नाचेको रे कि हामीलाई देखेर यो हात्ती चाहिँ।
1 किलो स्याउ लिएर आइदिएको खान्थ्यो होला बिचरा।
अँ त नि जान्नेन के अरे त्यत्तिकै आइयो।
नमस्ते गर, नमस्ते।
नमस्ते।
ऊ गर्यो, जाने रहेछ। Welcome गर्न पाइनँ। यता हेर्नुहोस् त। हेलो नमस्कार। कतिको गर्मी लाग्यो
ए गर्मी त भन्नै पर्दैन।
यस्तो अच्छा अच्छा है, यस्तो जाडोले मरिन्छ कुत्रुकिन्छ भनेर यस्तो लगाएर आएको थिएँ लुगा। अहिले हेर कस्तो हालत, कस्तो फिल भइरहेको, कस्तो कस्तो
हो के सोचे त के भयो के हेत्तेरी
सोचे जस्तो केही छैन भन्नु न। हेर टोइलेटको लाइन बसेको यिनीहरू
यहाँ नदेखाउनु
गर्मीले कस्तो जति भयो भनेको। यता फेरि हिरुनी गर्मीले। ओहो ओ ल है साथीहरू, हेलो।
ल जाउँ छिटो।
अब चाहिँ हामी यहाँबाट जङ्गलको सफारी हुँदैछ है साथीहरू। हाम्रो आधा टोलीहरू अगाडि। हेलो हेलो, त्यताको टोलीहरू अलिक कस्तो। एउटा गाडी त्यो, एउटा गाडी हो, अनि अर्को एउटा गाडी, हामी तिनवटा गाडी भएर यहाँबाट चाहिँ साथीहरू हाम्रो जङ्गलको सफारी हुँदैछ है। अब गाउँघरमा बसे पनि हामीले के भन्छ अरे बाघहरू नदेखेको, त्यही भएर हेर्न जाँदैछौँ साथीहरू। चट्ट लगाएर हाम्रो जङ्गलको सफारी हुँदैछ।
ल हामी हिँडेको
आउँदै गर्नु है बाई। टोलीहरू हाम्रो त्यो पछाडिको ग्याङ पो खतरा देखियो है, क्याटक्याटी टोलीहरू।
लास्टमा त जम्मै हिँडे कि है।
ओके
नगर न
हजुर त मेरो क्युटी पाइ हो नि। यता हेर्नुहोस् न, ओइ हजुर त मेरो क्युटी पाइ हो नि त, आन्द्रा भुँडी कलेजो। अनि तिमी चाहिँ मेरो के हो अरे?
फोक्सो।
तिमी फोक्सो। यता आन्द्रा भुँडी कलेजो, यता फोक्सो, अनि यता चाहिँ आन्द्रा भुँडीभित्रको होला,
आन्द्रा भुँडी किमा किमा
किमा होला आन्द्रा भुँडीभित्रको। कस्तो लागिरहेको जङ्गल घुम्ने, जङ्गल सफारी? दिदी गाउँ जङ्गलमा बसेर आएर बाघ हेर्ने जङ्गलमा जाने रे, कस्तो साथीहरू होला है।
हामीले माने भन्ज्याङको वनमा बाघ देख्न पाइएन, त्यही भएर हेर्न जान लागेको।
है
हाँडी च्याउ खोज्न जाँदा भेट्दैन के अरे बाघ, त्यही भएर चितवनको वनमा हेर्न जान लागेको।
त्यही भएर खोजेको। ए फुपू के छ त नि? पुसै के छ? सब यता हेर्नु, सबभन्दा ठुलो पुसै हो है। ल बाई।
जम्मै तिनजना रहेछ त।
हाम्रो पनि अब एकदम रेडीमा छ जानको लागि।
ए पैसा दिदी यहाँ।
लाग्यो। बल्ल हाम्रो सफारी सुरु भयो साथीहरू। खै त जोसै छैन। हामी लास्टै एक्साइटेड भएछौँ है। हामी फर्स्ट टाइम बाघ हेर्न जाँदैछौँ। बाघ हेर्नु कस्तो
पार्कमा।
चितवन नेसनल पार्कमा हामी घुम्न आएको। आहा ठन्डा ठन्डा एसी एसी एसी, वा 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 वा। हाम्रो टोलीहरू पछाडि पनि छोटियो। हामी तिन गाडी भएर जाँदैछौँ होइन। इन्जोय भयो भएन साथीहरू? दामी दामी। हामी कस्तो रमाइलो भएको छ है, कस्तो मजा भएको है।
त्यही भएर
चितवनको जिपैमा हावा सरर साथीहरू हेर्नुहोस् त, कालो कालो अर्ना देखेँ यहाँ हामीले त, कति ठुलो ठुलो कालो कालो अर्ना। आम्मामामा कति धेरै गयो गयो। जङ्गल सफारीमा बल्ल बल्ल एउटा गतिलो चिज देखियो साथीहरू, मृग। गयो गयो गयो। के थियो, के के देख्यौ ल भन त।
राइनो।
यत्रो जङ्गल घुमियो होइन, चरायो र के अरे गैडा, गैडा मात्र देखियो साथीहरू। अनि चराचुरुङ्गी देखियो। बियर बियर भन्छ क्या हो, डियर देख्यो अरे डियर। म बुझ्दिनँ कि नेपाली भन न, डियर देखेर क्या डियर। अब हामी चाहिँ फर्किँदैछौँ, जङ्गलको सफारी हाम्रो खतम भयो साथीहरू। हामीले देखेको भनेको चाहिँ त्यही गैडा, कोही कोही गैडा कोही, अनि त्यसपछि
कटहर,
कछुवा, अनि त्यसपछि माछा नि देखियो, फिस फिस मिठो भयो खाइदिन्थिस् भनेको जस्तो देखियो साथीहरू।
फिस,
अब फर्किँदैछौँ।
Monkey, baby rhino.
त्यति हो साथीहरू आज जङ्गलको सफारीमा देखेको चाहिँ।
हाई गर।
हाई गर न। हात्ती हात्ती हामीलाई बाटो छेक्नु भएको छ सानो, होइन ठुलो हात्ती नि हो, सानो नि छ।
हामीलाई बाटो छेक्नु भएको छ सानो हात्तीले। औ अगाडि उठ्नु त, उठ्नु त, उठ्नु न।
ए
अहिले घाम लागिसक्यो।
हेलो हेलो। ल साथीहरू, अहिले चाहिँ हामी टक्क होइन जङ्गल सफारी गरेर आएर त्यसपछि हामीलाई अलिकति भोक लागेको अवस्था, अनि खाजा खाने तयारीमा छौँ अहिले चाहिँ टक्क यहाँ होटेलमा।
हाम्रो आमा बिहानको भात,
बिहानको भात हो कि बेलुकाको?
दिउँसोको डिनर हो यो, डिनर।
दिउँसोको। ल हाम्रो यहाँ डिनर सुरु हुँदैछ। ऊ वहाँदेखि लाइन होइन साथीहरू, थकाली खाना हो क्या सायद।
खाना लाग्यो भर्खर।
यता फेरि छुट्टै टिम छ। अनि के भयो ओइ, के भयो?
यहाँ घुमेर उता सफारी गरेर आएर सब फोनमा व्यस्त छ है।
सब फोनमा बिजी।
हामी मात्र के गर्नु गएको छ।
अँ के है, मिठो मिठो देख्छु त खानेकुरा त।
यता देखाउनु त कालीलाई केटा खोजिदिनु।
कसलाई?
नानी
कालीलाई? को काली हो? ल है ल, केटा खोजिदिनु पऱ्यो यस्तो नानी मान्छेलाई दारा देखाउनु त एकचोटि।
नानी को रेडी छ भन्नु न।
को रेडी छ ल भन्नु है, यस्तो चिटिक्क परेको मैयालाई। ल हेर्नु साथीहरू, तिमीहरू के खान लाग्यो भन्नु त?
पानीपुरी।
पानीपुरी है। यिनीहरू यति हन्तकाले छ नि, अघि भर्खर देख्नुभएको थियो होला, एक एक थाल भात खाएर आउने यिनीहरू नै हो। अनि अहिले आएर फेरि एक कुन प्लेट पानीपुरी पनि यिनीहरू खान आँटेको छ। मान्छे भने यत्रो छ, कति अटेको हो त्यो सानो पेटमा?
थोरै तातो हो। ओके है, तातो अति अट्यो कि के गर्ने त, अब अटेपछि खानुपर्छ अरे कि।
अति नै भयो यो त, अति अति। ल टेस्ट गरेर भन्नु है कस्तो छ फेरि,
ए भन न यता पहिला।
कस्तो छ? मुखै मात्र चपाइराख, कस्तो छ?
मिठो छ।
मिठो? हजुरलाई कस्तो लाग्यो? हजुरलाई? कसम यिनीहरू नेक्स्ट लेभल हन्तकाले एक नम्बर।
भर्खर तातो तातो पुरी रहेछ, कति मिठो भयो।
कति खान्छ हो
कस्तो मिठो।
नारे बाबा ना, म त भात खाएर फुल भएछु, यिनीहरू जस्तो हन्तकाले म चाहिँ होइन, म इनफ
बेसी मारेको
हो के अरे। अनि पानीपुरी नि खानु छ, पिरो पनि हुनु छ है, आइसक्रिम।
एकदम खानु छ। म सक्दिनँ।
अनि यस्तो नसक्ने मान्छे किन खाएको त?
ल हाम्रो छोरीहरूलाई सौरामा स्वागत गर्ने गन्धर्व भाले बाबु।
एउटा गीत जाओस् न त,
पैसा दिनु।
पख्नु एकछिन।
शीतल छाओस् हजुरको शिरमा, स्वागत गरे रापाती तिरमा, सल्लाह धुपले सल्लाह धुपले सानो तिम्रो।
स्वागत गरे रापाती तिरमा सल्लाह धुपले, सल्लाह धुपले सानो निन्द्रामा ब्याउँजायो तिम्रो रूपले। ए ताछ हजुर, म भन्नुभन्दा सिरकलै ताछ।
धन्यवाद।
आज हाम्रो नानीहरू घुम्दै फिर्दै सौरा आउनु भएको छ। सौरामा फेरि निकै भाइरल राकेश चटपट खान लाग्नु भएको छ। गाडी जाने उकालीमा तेर्सो पर्यो खोला, फेरि फेरि पनि चटपट खान नानी यतै आउनु होला। गाउँछु गीत मैले त झटपट साह्रै मिठो राकेशको चटपट। सल्लाह धुपले, सल्लाह धुपले सानो निन्द्रामा ब्याउजायो तिम्रो रूपले। गाउँछु गीत झटपट साह्रै मिठो राकेशको चटपट। सल्लाह धुपले, सल्लाह धुपले सानो निन्द्रामा ब्याउजायो तिम्रो रूपले।
ल आज चाहिँ गाइस हामी चाहिँ होइन त्यो अस्ति नै भैलो खेलेको होइन, खुट्टा दुखिन्जेल नाचिन्जेल होइन भैलो खेलेको, आज हामी खुट्टा दुखिन्जेल आज हामी घुमेर आए। ल क्यामेराम्यान बिजी छ कि एकदम, त्यही भएर आज हामी आजको इन्डिङको क्यामेराम्यान आज हामी होइन गाइजहरू। ल हेर,
ल हेर्नु गाइसहरू, हामीले आज यति खाजा खाछौँ, यति खाजा खान्छौँ कि अरूले भनिरहेको छ कि हाम्रो पेट हो या इन्डियाको गेट। कस्तो छ? एकदम मिठो छ। एकदम बबाल छ। बाहिर हेरेर क्या हामीलाई गाइजहरू।
आए माता कसैलाई नसोधी साला धुपैले, साला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
फेरि सुन्तला गाइस। अब
कति हामीले जे खाइ नि माग्छ क्या गाइस है।
गराउने हो अनि हेर्ने। गाइजहरू हामी चाहिँ क्यामेराम्यान त होइन, तैपनि एकदम राम्रो भिडियो लिने कोसिस जारी छ हाम्रो। तर पनि सकेको छैन। अब यो फर्स्ट टेक वान हो, अब तपाईँहरू हेर्दै जानु अब हाम्रो के के हुन्छ। भैलो खेलेको भिडियो पनि हेर्नु होला। कृपया हाम्रो अरू अरू भिडियोहरू पनि हेरिदिनु होला।
लाज लागे आँखाले बोलिदेऊ पढान आँखैमा पोखे मैले गीतैको भाकैमा रुकुमै कोटा रुकुमै कोटा हेर न छैन काहीमा खोटो, राम्ररी हेर न छैन काहीमा खोटो। मकैबारी तरम तरम एकदम रमाइलो भइरहेको छ। आज चाहिँ गाइस होइन एकदमै रमाइलो भइरहेको छ होइन। अब हामी नाच्दै र गाउँदै घरतिर फर्केको है गाइसहरू। सबै ठाउँ घुम्यौँ हामी, यति रमाइलो भयो होइन। आज सफारी पनि गरियो होइन, जनावरहरू पनि थियो सबै हेरियो होइन। र आज चाहिँ अब चाहिँ घर फर्किँदैछौँ गाइसहरू। बिहान त रमाइलो भएको थिएन, अहिले चाहिँ एकदम रमाइलो। धन्यवाद क्या राम्री जन्मायो धरम धरम, आमालाई धन्यवाद छैन केही भन्ने क्या राम्री जन्मायो धरम धरम, मकैबारी धरम धरम,
हेलो दोस्त, ओइ ओइ, अहिले कति बज्यो अरे?
मान्छे नि सिफार
9 बज्न लाग्यो साथीहरू। यस्तो हामी त मस्त निदाएर आएछ गाडीमा होइन। घुम्दा घुम्दाखेरि यस बेला भयो।
थते लायो, खुट्टा दुख्यो यहाँ आँखा दुख्यो।
कस्तो भयो आजको घुमाइ?
मलाई बकवास।
बकवास ठिकै ठिकै भयो साथीहरू।
ठिकै ठिकै। त्यही चन्द्राष्टमी कुञ्जमा चाहिँ अलि रमाइलो भएको थियो।
त्यति साह्रै रमाइलो। त्यसपछि चाहिँ हामी भुसुक लाएर सुतेछौँ अनि त्यस्तै त्यस्तै भयो। अनि अहिले चाहिँ 9 बज्न आँटेको छ। यति बेला चाहिँ हामी घर आइपुग्न पुग्न लागेको छौँ।
9 बज्नलाई 9 मिनट छ।
सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो।
ठ्याक्कै अब घर जाँदै हो हामी।
अनि हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु साथीहरू, सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु, अनि कमेन्ट पनि गर्नुहोस् कस्तो भयो होइन।
यसो
त्यसपछि अगाडिको भिडियोहरूमा सुधार छ, राम्रो राम्रो बनाउने छु होइन। अनि त्यही हो, आजको भ्लग यतिमै इन्ड गर्छु। गुड नाइट सबैजनालाई, शुभरात्रि, बाई बाई साथीहरू।
बाई।